हेलो साथीहरू, आज चाहिँ हाम्रो नयाँ काम, अरूले घर बनाउने गर्छन् भने हामी चाहिँ भत्काउन लागिरहेको छौँ, किनकि यो घर बनाउनु पर्यो। अब भतिजको घर, यसलाई भत्काएर अलि अब तलो सलो छोपेर बारतली हालेर राम्रोसँग बनाउने रे। अब त्यहाँ भत्काउन जानु पर्यो भतिजसँग साथी। अब के कस्तो हुन्छ भत्काउँदाखेरि, कस्तो के, अब पुरै ढोका हाल्नेसम्म म त्यो डिबिसी फुटाएर सबै देखाउने छु। यो चाहिँ हो हाम्रो काँटी हम्मर। अब यो काँटी चाहिँ निकाल्ने हो यसरी चाहिँ, खासमा यसरी यसले चाहिँ यसरी सजिलै काँटी निकाल्न सकिन्छ। यसको काम चाहिँ खासमा यसरी गर्ने हो। ट्याक्क जस्तामा चाहिँ काँटी झिक्नलाई चाहिँ यो सजिलो हुन्छ, त्यही भएर हामी त्यसको प्रयोग गर्नेछौँ। अब भिडियोको थोरै थोरै क्लिप जोडेरै हो काम हामी गर्ने नै छौँ, पुरै फास्ट बनाएर होइन। अब यो अनि ट्राइपोडमा मोबाइल राखेर हामी अब आफ्नो कामतर्फ लागिहाल्छौँ। यो जस्ता झारेको चाहिँ अहिले देखाउन पाइएन, गर्न पाइएन भिडियो होइन। म जस्ता झार्दाखेरि यताउता मोबाइल छुने हो कि भनेर राख्न पनि अलिक डर भयो। त्यो कारणले यतापट्टि हामीले अब यो जस्ता अब झारिसकेपछि चाहिँ यो काठहरूको देखिनबाट चाहिँ पुरै क्लिप गरौँ न त भनेर पुरै फास्टमा गरिदिएका छौँ होइन। अनि यो चाहिँ अब घरका अब डाँडा भाटाहरू, यो अब सिक्वाहरू, यो के के भन्छ, यो सबै चिज चाहिँ अब झार्नु पर्यो, पहिला उखाल्नु पर्यो नि। खन्तीले यताउता हानेर, हमरले हानेर सबैजना मिलेर भत्काइदिनु पर्यो घर। यो अब पुरै यो डाँडा भाटा अनि यो बलोहरू अब सब निकाल्ने हो यो खासमा चाहिँ पुरै। अनि तलपट्टि ढोका राख्ने दुईवटा अब डिबिसी पनि फुटाउनु पर्यो। पहिलाको भूकम्पको घर हो यो खासमा। अब यो बन्दाखेरि चाहिँ राम्रै देखिन्छ एकदम। अलि अब दुई कोठे घर अलि सानो सानो साँघुरो पनि हुन्छ नि, अब बनाउनु पनि राम्रै कुरा हो त्यो पनि होइन। अब साथीलाई पनि सहयोग मद्दत त गरिदिनु पर्यो नि, हेल्प। आफूलाई पर्दा उसले, उसले पर्दा उसले। अब यहाँ केही छैन, अब साथीलाई पनि सहयोग गर्ने हो। हामी चाहिँ अब बिहानदेखिबाट यो भत्काएर राखिदियो भने त अब एकछिनमा यहाँ भत्काउने यताउता अब ढोका राख्ने, अब कर्मीहरू आउनुहुन्छ, कर्मीहरूले ट्याक्क काम गर्नुहुन्छ, सामानदानको अङ्कलहरू आएर ट्याक्क काम गर्नुहुन्छ। यहाँ चाहिँ अब हामीले जाने काम त हल्का गरिदिनु पर्यो, सबै फेरि गरेर नि काम छैन। अब मान्छे लगाएर पनि अब हल्का आफूले गर्न सक्ने काम त गर्दाखेरि त्यो राम्रो हुन्छ, अलि राम्रो पनि हुन्छ, छिटो पनि हुन्छ। अब भतिजो घर छिटै बनाउने हिसाबले चाहिँ अनि यसलाई चाहिँ सबै माथिबाट फाल्नेले माथिबाट फालिदिने, तलबाट ओसार्नेले तलबाट ओसार्ने। भतिज म र भतिजको बुवा चाहिँ हामी चाहिँ एकदम निरन्तर यसमा खटिरहेछौँ अहिले चाहिँ घरको लागि चाहिँ। म घर पुरै यसरी भत्काउँदैछौँ हामी बाङबुङ पारेर। कसरी के भत्काइँदो चाहिँ हेर्नुहोस् त्यहाँको होइन भ्यू कस्तो देखिन्छ। अब यो माथिल्लो गरामा ट्राइपोडमा राखेको मोबाइल अब हल्का अटेर अब कस्तो देखाएको छ, अब ठिकै देखाएको छ भनौँ न। अब म काम सहयोग हेल्प त गर्नु परिहाल्यो, अब ज्यान पनि एक्सर्साइज हुन्छ र यो आफ्नो काम पनि छिटो सर्ने हुनाले चाहिँ अब ट्याक्कै कामहरू चाहिँ सबै हामीले सबै डाँडा भाटाहरू सब हामीले भत्काइसक्यौँ, बलोहरू। अब तलतिरपट्टिको यो सिक्वाहरू यताउता यो सबै झिक्नुपर्छ यसलाई चाहिँ पुरै राम्रोसँग होइन। अब पुरै झिकेर यसलाई सबै नै निकालिदिने हो यो। अब कुनै पनि काम छैन अब खासमा त। अब पछि अब तलतिरपट्टि यो ढोका राख्नलाई डिबिसी पुरै भत्काउनुपर्छ, यो पुरै अब निकाल्नुपर्छ, यो सिकुवाहरू पुरै निकाल्ने। अनि त्यसपछि घरको लागि चाहिँ अब राम्रै हुन्छ भनौँ न। यो अब घनले ट्याक्क हानेर म भतिज लगायत हामी अब काम यहाँ एकदम निरन्तर गरिरहेछौँ हामीले। अब काम पनि एकैछिनमा हुन्छ, यो अलिक फास्ट गरिरहेको छौँ। अलि हेर्दाखेरि अनौठो लागे पनि अब काम त हामीले गरेका छौँ। यताउता सबै यता खुस्काउँदैछु तलतिरपट्टि, अब माथितिरपट्टि पुरै अब क्यामेराले जस्तो भ्यायो त्यस्तै त्यही अनुसारले अब राम्रैसँग गरेका छौँ गर्न चाहिँ। र एउटा भनाइ पनि छ, घर बनाउन जति अप्ठ्यारो हुन्छ भत्काउनलाई त्यति अप्ठ्यारो हुँदैन भनेको कुरा त एउटा सही पनि हो। तर अलि अप्ठ्यारो त नहुँदै नहुने, अब गाह्रो चाहिँ हुँदै नहुने भन्ने कुरा पनि होइन। तर बनाउन जति गाह्रो हुन्छ जति टाइम लाग्छ नि, त्यो भत्काउन त्यति टाइमै लाग्दैन क्या। हेर्नु अब जे कुरा पनि बाङबुङ पार्दैन त हो नि, भत्काइदिने भनेपछि खासै त्यस्तो पनि नहुने रहेछ। अब हाम्रै सामानदानबाट अब अङ्कलहरू पनि आइसक्नुभयो यहाँ कामको लागि। खासमा 9 बजिसक्यो, हामीले बिहानदेखिबाट गरेको हो यो काम चाहिँ बिहानै। अनि अब बिहानदेखिबाट सुरु गरेको सिकुवा ढाल्नको लागि।
अनि अब अङ्कलहरू आइसकेपछि चाहिँ पुरै यसलाई झारेर अब अनि टोकलहरू पुरै निकालेर अनि अब तलतिरपट्टि ढोकाको लागि खन्ने, त्यो डिबिसी फुटाउने, त्यही नै काम हुन्छ यहाँ चाहिँ। अब घर पनि राम्रोसँग अब बन्दैछ, कस्तो के अपडेट हुन्छ म त्यहाँ देखाइरहने छु तपाईँहरूलाई। म गाउँमै बस्ने मान्छे, यताउताको अपडेट म देखाइरहने नै छु। त्यही नै हो। अब भतिजको यानि कि साथीको दाइको घर अब राम्रै बनोस् भन्ने मेरो पनि विचार। त्यही भएर हेल्प मद्दत एकछिन गरिदिउँ भनेर धेरै बेर पनि होइन, अब एकछिन गरेर ट्याक्क आजको कन्टेन्ट पनि हुने। र आज के गऱ्यौँ त भनेर भन्दाखेरि पनि यो यस्तै काम गरिन्छ अब गाउँघरतिर, त्यही नै हो। अब भित्रबाट यो सिकुवा ठेल्नको लागि चाहिँ बाहिरबाट थाम्दा नआउँदा चाहिँ भित्रबाट अलिक पेल्नु पर्ने रहेछ, खन्तीले यताउता हानेर ठ्याक्क निस्किन्छ। अब पुरै निकाल्ने हो, निकाल्न त होइन त, पुरै यो अब भलले खन्तीले भित्रबाट माड ठोक्ने अनि निस्किन्छ। यो सबै निकाल्ने हो यसरी फुट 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 भित्रबाट हानेपछि निस्किन्छ, केही छैन यसलाई टेन्सन, यसरी निस्किन्छ यो। यो अब पुरानो अब काम पनि लाग्दैन होला, अब छोटो यताउता भाँचिने, अब घर बनाउँदा नयाँ नै चाहिन्छ सबै कुराहरू चाहिँ। यस्तो रहेको छ हाम्रो केशव दाईको घर चाहिँ। केशव दाई यानि कि मेरो भतिज, मेरो भतिजको घर चाहिँ यहाँ अब उमेरले दाई, अब उमेरले चाहिँ दाई, साइनोले भतिज, त्यस्तो पो छ त। अब 25, 30, 40 वर्षको मान्छेलाई नि भतिज पर्छ यहाँ, बर्बाद छ एउटा कुराकानी चाहिँ। 25, 30 सम्मको, 40 चाहिँ नभनौँ, 30 सम्मको मान्छेलाई चाहिँ भतिज पर्छ मेरो यहाँ। हाम्रो गाउँमा चाहिँ यो ननिस्केको हुँदाखेरि चाहिँ यसरी आरोले काट्ने हामीले चाहिँ। अब साइनो पनि अनेक अब के छ र, अब हुँदो रहेछ त्यस्तो। यसरी आरोले फ्याट्ट काट्ने। म पनि लागिसकेँ यतापट्टि र भिडियो गरिदिँदैछन् भतिजले मेरो हल्का। यो अब पुरै सिकुवा झार्ने रे, अनि त्यसपछि राम्रो हुन्छ। अब यो मार यो फुटाउन पनि थालिसक्यौँ। यहाँनिर हाम्रो ढोका राख्ने रे, यहाँ हाम्रो अङ्कलहरूले ढ्याक ढ्याक हाल्न लाग्नु भइसक्यो, चिनो लगाएर ठ्याक्क। अहिले एकछिनमा हामी पनि गर्छौँ यो काम। हो, अलिअलि हेल्प मद्दत चाहिँ ल हल्का यसरी भकाउने रहेछ यो चाहिँ। यहाँनिर चाहिँ यतापट्टि पनि ढोका र उतापट्टि नै यो दुईवटा अगाडि ढोका बस्ने भयो। यो अब बादली बनाउने रे घरहरू अब सबै राम्रो हुने भयो। अब के कस्तो बन्छ देखाउने नै छौँ। यति भकिसक्यो। अब यो ढोका हालेको चाहिँ अर्को भिडियोमा हालौँला, ढोका झ्यालको चाहिँ होइन। हाम्रो चाहिँ यस्तो देखिन्छ अब गाउँबाट। सो त्यही नै हो, सालु बजार चौकी भइहाल्यो यो। यो यस्तो देखिन्छ अब सालु बजारतिर खास। Thank you for watching video, my video होइन। म यस्तै भिडियो कन्टेन्ट हालि नै रहनेछु। नयाँ नयाँ कुराहरू जान्न र सिक्न पाउनुहुनेछ तपाईँहरूले। त्यो कसरी के गर्ने र कहाँ के पाइन्छ त्यो बारेमा म एकदम निरन्तर अध्ययन गरिरहनेछु र तपाईँहरूलाई।
बारेमा अपडेट गराइरहनेछु। त्यही नै हो ल।